थुक्र खान नपाएको सालाहरू। लासलाई खोज क्या बरु, त्यो सिलिन्डर होइन।
ल हेर्नु त, यसरी मान्छेलाई लिएर आएको छ, यसरी उ गरिरहेको छ मान्छेलाई बटारेर। भगवान्, लेडिज रहेछ। यसरी रुखमा पुरै बटारिदिएको छ।
एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि, कतै मर्यो आत्मा सम्मान कतै स्वाभिमानी। एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो।
त्रिशुली ड्याम फुट्यो हेर्नु त गाइस। आम्मामा, यहाँ बस्नु हुँदैन ओइ।
नेपालमा के भइरहेछ? एउटा सानो नानीको घाउ निको नहुँदै फेरि अर्को देशलाई घाउ परेको। सेवारो नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो चाहिँ यस्तै नै रहनेछ हैन, धेरै पछाडि भिडियोलाई लिएर आएको छु। सर्वप्रथम पहिलो कुरा, जतिजनाले ज्यान गुमाउनु भयो सबै सम्पूर्णलाई मनैदेखि रेस्ट एन्ड पिस भन्न चाहन्छु हैन। जे जतिजना अब रहनुभएको छ आफ्नो सुरक्षा अपनाएर रहनुहोला, सावधान भएर बस्नुहोला। सबैजनालाई रेस्ट इन पिस। अब अचम्मको भयो हैन, पहिले यस्तो घटना कहिले पनि नघटेको घटनाहरू घटिरहेछ हैन। अब अहिले चाहिँ नेपाल सरकार, नेपालमा रहनुहुने राजनीतिज्ञ माननीयहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ आफ्नो आफ्नो पार्टी भन्दा पनि आफ्नो एकता चाहिँ अहिले जरुरी छ। अहिले तेरो पार्टी मेरो पार्टी, तैँले हेर्ने मैले हेर्ने भन्दा पनि सबैभन्दा चाहिँ आफ्नो एकता हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब रेस्क्यु यताउति राम्रोसँगले अब पीडितहरूलाई जे जति सकिन्छ सहयोग गर्नु राम्रोसँगले हैन।
देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र हिजो छन् टाठो बाठो। देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र जो छन् टाठो बाठो। तिम्रो मायाले मलाई पिर दियो।
यस्तरी घटना घट्छ भन्ने चाहिँ कसैले सायद कल्पना पनि गरेको थिएन होला, आकस्मिक घट्यो घटना है। अब जतिजना पीडित पक्ष हुनुहुन्छ र आफ्नो ज्यान गुमाउनु हुने, सन्तान गुमाउनु हुनेहरू पनि हुनुहुन्छ, त्यस मनैदेखि होइन धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भन्न चाहन्छु। अनि मरेर जानुहुनेहरूलाई पनि सबैजनालाई रेस्ट इन पिस। खै के भन्ने यार, शब्दै छैन के भन्नु है। अचम्म छ, जस्ता पनि सामाजिक सञ्जाल खोल्यो त्यही, सामाजिक सञ्जाल खोल्यो त्यही होइन। हामीले अब प्रत्यक्ष त आँखाले दर्शाएर देखिएको त छैन। अब हामीले सामाजिक सञ्जालको माध्यमबाट यो भिडियोहरू हेर्दै गर्दा पनि आफूलाई मनै कस्तो हुन्छ, झन् त्यहाँ खुद भोग्नु पर्दाखेरि, हामीले आँखै अगाडि देख्न पर्दाखेरि चाहिँ कतिको मन होइन आत्तिन्छ होला भन्ने पनि लाग्छ। अरूले सोध्छ कि तिमीहरूको देशमा यस्तो भइरहेछ उस्तो भइरहेछ, तेरो परिवारलाई त ठिकै छ नि त, तिमीहरूको यताउतिलाई के छ कसो छ भनेर हालखबर बुझ्न खोज्छन् होइन। अर्काको देशकोहरूले पनि अब परिवार त सुरक्षितै छन् होइन, तर पनि अब देशको नागरिकताहरूलाई असुरक्षित भइरहेछ अहिले होइन, देशमा त्यस्तो नराम्रो भइरहेछ, अभियसली नराम्रो त भइहाल्छ नि होइन। अब के भन्ने शब्दै छैन है। अनि अर्को कुरा चाहिँ के भन्छु भने नेपालमा अहिले सामाजिक सञ्जालमा जता पाए त्यतै छ्यापछ्याप्ती आइरहेको चिज हेर्नु त, त्यो मान्छेहरू के भएको, आफ्नो त्यो लासहरूलाई त रेस्क्यु गर्नु त कता कता होइन, त्यो मरेको मान्छेहरूको कानबाट होइन सुनहरू निकाल्ने, सामानहरू निकाल्ने, आफ्नो ज्यानको परवाह नगरिकन त्यत्रो खोलामा त्यत्रो नदीमा हाम फालेर ग्यासको सिलिन्डर टिप्ने, दाउरा टिप्ने, त्यस्तो नराम्रो अराजकता कामहरू चाहिँ नगर्नु भन्न चाहन्छु कि म चाहिँ होइन। किनभने त्यस्तो चाहिँ राम्रो होइन, आफ्नो ज्यानलाई रिस्क मोलेर त्यस्तो कामहरू पनि नगर्नु होला भन्न चाहन्छु म चाहिँ। अब मान्छेलाई कस्तो दुःख परेर छ होइन, त्यत्रो आफ्नो सबै बाढी पहिरोले लगिरहेछ, कसै कसै मान्छे भने उनीहरूलाई फाइदा भइरहेछ, मजा भइरहेछ, ग्यासको सिलिन्डर टिप्ने, दाउरा टिप्ने, कतै के सुन भेलाउने खोज्ने, त्यस्तो नराम्रो गतिविधिहरू चाहिँ नगरिदिएको भए राम्रो है, म चाहिँ त्यो भन्न चाहन्छु है।
ए, कहाँ गयो मान्छे? त्यही सिलिन्डर लिएर जाला भाइ, त्यस्तो जोखिम नि मोल्छन्।
त्यो सिलिन्डरहरू यता यहाँबाट निकालिएको ग्यासको सिलिन्डरहरू।
अर्काको देशमा भएपछि हामीले भनेको यसो देखिने मात्रै हो होइन, सामाजिक सञ्जालको माध्यमबाट देखिने मात्रै हो। र त्यहाँ खुद घटना घटिरहेको ठाउँमा हुने मान्छेहरूलाई कस्तो भइरहेछ भन्ने कुरोको महसुस हामीले पनि गर्न सकिन्छ होइन। किनभने यस्तो गतिविधि भइरहेछ, यस्तो नराम्रो भइरहेछ होइन, हामीलाई पनि सम्झेर ल्याउँदाखेरि एकदमै मनमा नराम्रो फिल हुन्छ, के भइरहेछ नेपालमा, किन यस्तो भइरहेछ भन्ने लाग्छ होइन।
गाइस यस्तो लाइभ छ, ओहो पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ।
बारीले बगाएर ल्याएका मृत महिलाहरूको शवबाट गहना लुटेर शवलाई खोलामै अल्पत्र छोड्ने घटना अत्यन्तै दुखद र अमानवीय हो। विपदको यस्तो कठिन घडीमा पीडितप्रति संवेदना देखाउनुको सट्टा मृत शरीरमाथि समेत लुटपाट गर्नु मानवताकै घोर अपमान हो। यस्तो सङ्कटमा हामी सबैले मानवीयता र संवेदनशीलता कायम राखौँ। शवको अपमान होइन, सम्मानजनक व्यवस्थापन र उद्धारमा सहयोग गरौँ। कृपया यस्तो घृणित र अमानवीय कार्यमा कोही पनि संलग्न नबनौँ।
कसैले सोचेकै छैन कि अब कतिजना मान्छे मर्यो के मर्यो भन्ने कुरो। मान्छे मर्नुको त त्यहाँ वास्तविकता पनि छैन कि त्यत्रो ठुलो घटना घट्यो कि यति ठुलो घटना घट्यो, मान्छेको कति सङ्ख्या चाहिँ बगाएर गयो, अहिलेसम्म पत्ता नलागेको, कुन ठाउँमा पुऱ्यायो होला, के गर्यो होला होइन, आफ्नो परिवार कतिजना गुमाउनु भयो होला होइन, के अत्तो पत्तो पनि छैन है। मान्छे त एउटा किरा फट्याङ्ग्रा सरी मरियो गयो नि यार, कसैले केही रोक्न सकिएन, छेक्न सकिएन।
हामी यहाँ अहिले मुगलिनमा रहेका छौँ। हामी देख्न सक्छौँ यहाँ ज्यानको बाजी नै लगाएर यहाँ निकालिएको छ।
मान्छेहरू चाहिँ कति स्वार्थी हुन्छ र स्वार्थी छ भन्ने यो भिडियो हेरेर पनि तपाईँहरू जान्न सक्नुहुन्छ होइन। मान्छेको सारा आफ्नो परिवारदेखि लिएर सारा मान्छेहरू बगाएर लगिसके, कसैलाई चाहिँ त्यो सिलिन्डरको होइन आवश्यक परेको, कसैले त्यो सिलिन्डर टिप्नुपर्ने, अनेक गर्नुपर्ने, कसैलाई रमाइलो भइरहेछ। के यस्तो स्वार्थी दुनियाँ छ। आखिर जिन्दगी के रहेछ त, अकालमा ज्यान गुमाउनु पर्ने। अचम्म सोच्दै नसोचेको घटना घट्यो, के गर्नु। सो आजको भिडियो यस्तै नै थियो।
तपाईँहरूलाई पनि आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला हैन। सो मलाई लागेको कुराहरू मैले भनेको मात्रै हो, हामीले गर्न सकिने त केही पनि होइन। सो आफ्नो गाउँठाउँमा आफ्नो देशमा यस्तो भइराख्दाखेरि चाहिँ मनमा कता कता धेरै नराम्रो महसुस भयो, नराम्रो फिल भयो। अहिले तेरो मेरो भन्नुभन्दा पनि एकसाथमा जुटेर हैन कामहरू गरौँ, त्यसमा अब सकेको आफूले सक्ने सहयोग गरौँ सबैजनाले है। अहिले अब यसले गर्दा त्यसले गर्दा त्यसको कारण यसको कारण भन्ने भन्दा पनि त्यहाँ चाहिँ राम्रोसँग चाहिँ रेस्क्यु होस् आफ्नो भन्ने खालको एउटा भिडियो बनिएको छ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thanks for watching.